अब चाहिँ कति
कति 2:30 वर्ष होइन है ल।
2:32 भयो। यी हेर्न सक्नुहुन्छ, हामी चाहिँ जानुलाई तयारीमा हो। राति 2:32 के 2:30 भयो उनीहरू।
कति बज्यो रे? 2 बजेर 32 मिनट भयो। हामी चाहिँ यस्तोमा सुतेको है, लास्टै चिसोले।
अब जानुपर्छ।
चिसो चाहिँ रहेछ, जे होस् सुताइ चाहिँ ठिकै भयो, राम्रो भयो। मौसम चाहिँ दामी खुलेछ है।
अब चाहिँ हामी यहाँबाट हिँड्छौँ, त्यसपछि बिहान नै वहाँ पुग्नु छ। भ्यू चाहिँ यस्तो बवाल देखिन्छ अरे।
उज्यालो हुने बित्तिकै।
मुखसुख धोएर अब हामी जान्छौँ। हेर्ने भाले पनि पुरै ओपन हो कि, यहाँ पनि छ। यहाँ बोही बाजे सुत्नु भएको एउटा सोल्टीहरू यहाँ पनि छ। अनि एउटा बाख्राहरू छ। हेर त यसको ओनर जमाना ट्याक्क लाएर अब चाहिँ हामी जान्छौँ। जुत्ता सुत्ता लगाइयो, चप्पल चाहिँ अब प्याकिङ गरिन्छ होला।
सुतेको चाहिँ यहाँनिर तयारी हुँदै हो। रातिको कति 2:25 है 35
चिसो त किसिम हुँदैन।
के
ल रेडी,
रेडी
ल सोल्टीहरू पनि रेडी हुनुभयो।
होइन, तपाईँको त लड्किन्न होला, गुची छ कि टोपी छ कि लड्किन्न होला।
त्यसपछि हाम्रो सामानहरू छ यहाँ
होइन यार, कहाँ त्यो भनेर हुन्न चाहिँ चप्पल
यस्तो हाम्रो जस्तो यस्तो त थिएन नि, उहाँको त अलि हल्का उ छ नि, यस्तो भने खासै लड्किन्न कि। जुत्तामा अब काँटी ठोकेर
मुख धन्नु लास्ट चिसोहरू पनि भयो।
हिउँमा हिँड्ने हो भने तर।
ल अब हामी यहाँबाट लाग्छौँ गाइज। कुकुर देखान्छ म अहिले कति लामो गराइदिनु भयो त यार, यसपछि देखिन्न। अब हामी जान्छौँ भन्नाले
ठ्याक्कै 2:43 भयो। के साढे के
हिँड्नु पऱ्यो अब, के दाउरो गर्नु त। यता बाजे भई सुतिरहनु भयो, हामी नभनेर जानु लाग्यो। अहिले आउँदा चाहिँ पस्छौँ होला सायद। ल साथीभाइहरू, अहिले चाहिँ बिहानको 5 बज्यो। हामी चाहिँ 2 3 4 झन्डै भने 2 घन्टा हिँड्यौँ। त्यसपछि अगाडि टोलीहरू
मामा
कोठीभिर हामी आइपुग्यो भनौँ, जराबाट उकालो।
ल म सिलेमा आइपुग्यो है।
ल
सियाना अनि आइपुगेछ, चिसो चिसो
आइयो। अब एकैचोटि माथि बिहान उज्यालो भएपछि जो कोही आउन सक्दैन यहाँ चाहिँ।
सक्दैन, बहुत गाह्रो मुस्किल भइसक्यो यहाँ।
हामी अब कोठीभिरको अन्तिम अन्तिम छौँ है गाइजहरू, तपाईँहरूले देख्न चाहनुहुन्छ है। यहाँतिर यहाँ चाहिँ अलि जाडो छ होइन, भिडियो बनाउँछ होला। टकटकतिर छौँ है हामी अहिले।
ल न मामा योबाट न
सबैले
ल हामी चाहिँ जाडो भएर किसिम आगो तापेर बसिरहेको छौँ
के भनेर बनाउने
तपाईँ चाहिँ आइपुग्यो भने सर
है।
कति टाइम लाग्यो हामी आउन?
कोठीभिरमा चाहिँ घाम भएर यहाँ पसिना आएर
भइसक्यो र भिडियो भइसक्यो र
बर्बाद छ, भइसक्यो कि रेडी?
3:45मा हिँडेको भनौँ आटा हो कि 2:45मा।
झन्डै 4 घन्टा लागेन। हामी चाहिँ 4 घन्टापछि ठ्याक्क कोठेभिरको अलि कोठेभिर टपमा चाहिँ आइपुग्यो हेरौँ।
लाग्ने त रहेछ क्या टाइम त यार। पसिना
यहाँ चाहिँ एउटा गोठ रहेछ, यहाँ आइपुग्यौँ।
तर म चाहिँ सकेन, हिजोको आगोले बिगारो क्या हामी दुईजना होइन।
अनि त्यसपछि अब आओ टापेर यहाँ गोठमा रमाइलो गर्दैछौँ। हिउँ चाहिँ परेको छैन।
उज्यालो हुँदैछ।
भयो भयो न।
ल यहाँ चाहिँ आगो तापिरहेको छौँ सबैजना बसेर।
अब उज्यालो भइहाल्छ क्या।
यो धुवाले चाहिँ त्यो भयो कि क्यामेरा अघि पसिना आएर बर्बादै।
पसिना आएर बर्बाद छ यार। यहाँलाई कतिको आयो पसिना?
कोठेभिर आउँदा कोठेभिर आउँदा बाटोमा नमुत्नु होला, धुवाले छोड्छ।
उहाँलाई चाहिँ एकदम उहाँले त एकदम लुगा
हिजो के भन्थ्यो मामा गाडीमा पुरा यस्तै
कसले
त्यही भएर होला न यस्तो भएको।
भएर हुन्छ कि जे घुमिसकिन्न
कसले कसम खाएर आएको नि?
एकजना दाइले।
यो त गाडीमा थियो क्या।
त्यसले पनि ढाक त ढाकै हान्यो यार। त्यो एउटा
Under the boughs where the shadows play, the wind hums songs at the break of day.
अब आधा घन्टाको चाहिँ माथि पुगिन्छ।
अब आधा घन्टामा चाहिँ माथि टपमा जाँदैछौँ।
हाम्रो यात्रा चाहिँ अब आधी घन्टाको छ होइन, लास्ट चाहिँ यात्रा भनेको
हाम्रो यात्रा भनेको माथि टपमा पुग्नु हो।
एकदमै रमाइलो भयो।
रमाइलो त भयो,
एकदम रमाइलो।
पखाला ठिक भयो भएन?
पखाला ठिक भइसक्यो अहिले।
माथि टपमा आएको उहाँको पखाला ठिक भयो क्या।
किसिम भएन। हामीलाई होला पखाला त आपत हुन्छ नि अनि।
यात्रा चाहिँ हाम्रो एकदम बबाल भयो है,
यात्रा चाहिँ सफल भइरहेछ।
हाम्रो सफल भइरहेको यात्राहरू।
सो अहिले चाहिँ बिहान भइसक्यो, लगभग हामी चार घन्टा खलेजबाङबाट चाहिँ यहाँ आउन 4 घन्टा लाग्यो। यस्तो लामो रहेछ बाटो चाहिँ, फर्स्ट टाइम आएको। अनि जो कोही चाहिँ आउनु सक्दैन यहाँ, अलि आउँदा चाहिँ लामै छ होइन। सो अनि माथि माथि चाहिँ हिउँ परेको छ, देख्न सक्नुहुन्छ। बिहान बबाल बबाल ट्याक्क लागेर गोठ छ यता, गोठ छ यता।
आगो तापेर आएको होइन हामी चाहिँ भर्खरै।
भर्खरै आगो तापेको तर त्यो भयो, गोठ पारी छ है। अब हामी जान्छौँ त्यो टपमा जानुपर्ने हुन्छ। लगाइ हामी चाहिँ माथि कोठेभिरको टपमा जान लाग्यौँ होइन। अनि हिउँ चाहिँ परेको छ, हिउँ पनि देख्न सक्नुहुन्छ माथि। कोठेभिर के भगवान् छन्। ल ल हाम्रो ग्याङ चाहिँ यति हो है। ओहो। ल त्यही हो, अब हामी चाहिँ माथितिर जान्छौँ।
ऊ त्यो डाँडा त्यहाँ
कहाँ त्यही हुँदै जाने, हामी जानुपर्ने त्यहाँनिर।
यो सब मुखियाले लिएको लो।
सोल्टी यो कुन रे? यो त्यो कोठीको नाम त्यो ठुलो हो कि के रे, कस्तो जेठो?
कुमकोठी यो सबैभन्दा अग्लो कुमकोठी के,
सबैभन्दा अग्लो यहाँ चाहिँ जो कोही जान सक्दैन रे।
ठुलो पनि हो, अग्लो त यो छ, त्यो ठुलो हो।
त्यो मुनि मात्रै तल परेर खान
त्यहाँ हामी जान अलि सम्भव छैन होइन, अरू कसैले पनि त्यहाँ गएनन् त्यहाँ, हामी पनि नसोच्दा हुन्छ, सम्भव छैन हाम्रो।
ल त्यहाँ सम्भव छैन कसै पनि। अनि यहाँ चाहिँ गोठ रहेछ होइन,
छाताहरू त पुरै ओझारे भन्नु। ल ल जाम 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 जाम। के हो र माथि त पुरै सफा गरिरहेको थियो।
केमा रहेछ पोखरी त यार,
यहाँ तल चाहिँ पोखरी छ, त्यहाँ पनि हिउँ परेको रहेछ,
हिउँ त्यहाँ पनि रहेछ हल्का हल्का।
त्यहाँ पनि छ यार।
पानी रहन्छ योमा चाहिँ। यहाँ आएको बेला पानी चाहियो नि, त्यहाँ जान सक्नुहुन्छ तपाईँहरू, गएर यसो खान सक्नुहुन्छ होइन। ल हामी चाहिँ लाग्यौँ। नमस्ते नमस्ते प्युठानी दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ अहिले कोठेभिर आइसकेको छु। कोठेभिर चाहिँ फर्स्ट टाइम आएको, यस्तो बबाल लाग्यो नि मलाई होइन। अनि हिउँ पनि परेको छ यहाँ चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नौबहिनी गाउँपालिका स्याउलीबाङ, नौबहिनी गाउँपालिका कति रे यहाँ? नौबहिनी गाउँपालिका 1 स्याउलीबाङ कोठेभिर, प्युठान जिल्लाको सबैभन्दा अग्लो डेन्जर भिर भनेकै यहीँ पर्छ होइन।
प्युठान
अनि यहाँ चाहिँ यस्तो अप्ठ्यारो छ नि, तपाईँहरू को को आउनु भएको छ अनि नआएको चाहिँ सबैजना आउनु होला, दिनु होला।
हामी जाने मार्ने माथि हो होइन।
नआएको चाहिँ एकचोटि अवश्य घुम्न आउनु होला। यो ठाउँ चाहिँ यस्तो बवाल छ नि, स्वर्ग जस्तै छ कि कसम भनेको। ट्याक्क लाएर टोलीहरू माथि पुगिसक्यो है।
कलेजमा त्यही हो।
स्वर्ग हेर्ने गाइस, स्वर्ग।
स्वर्गलाई त कसले आगो बालेर नर्क गराएको।
हामी आएको चाहिँ खलेजबाङ त्यही हो नि होइन, त्यहाँदेखि हिँडेको
त्यो आगो लाउने चाहिँ पक्का
चरा नि बस्ने रहेछ तल।
बिहान 2:45मा यहाँ आउँदा कति उज्यालै भयो,
हिँडेको।
6 बजे ठ्याक्क।
6 बजे 4 घन्टामा आइदियो रहेछ यहाँबाट। कसै आउने तयारीमा हुनुहुन्छ भने 4 घन्टा लाग्छ त्यहाँ खलेजबाङदेखि। अब त्यो झल्लु पाराले चाहिँ हुन्न, अलि त्यो
आफ्नो व्यवस्था सहित आउनु होला भन्नुहोस् न, व्यवस्था गरेर आउनु होला।
हिँड्नुपर्छ।
सबै व्यवस्था गरेर आउनु होला, एकदमै त्यो हुन्छ होइन भान्जा।
हो
त्यसपछि हामी हिउँ पारी देख्न सक्नुहुन्छ, हिउँ चाहिँ यस्तो परेको छ। हामी चाहिँ टपमा जाँदैछौँ। ल आज घर गइन्न। पछि चाहिँ हाम्रो ग्याङ कस्तो लिर्किँदो रहेछ क्या यो सेत्तै। सो गाइज, म चाहिँ हिउँबाट हिँड्ने प्रयास गर्दैछु।
सुरु बामी सर्दैमा नि गर्नुपर्छ है।
गयो नि केही भएन कि, ल त गएँ म हिउँबाट।
दूरमै खेल्ने हो आरामले फेरि। गयो गयो त्यो त।
हे भगवान्,
यहाँ चाहिँ भिडियो बनिरहेछ है।
खसो हात मेरो।
सेल्फी नि हानौँ कि यता हिमालतिर गएर। भान्जा, ओ भान्जा, हिमालको यता हिउँ कि हिउँतिर यता सेल्फी हान मलाई।
सो हिउँ चाहिँ लास्टै परेको छ।
भयो, म त थाकेछु।
हामी जानुपर्ने अझै माथि हो।
तपाईँ त्यही भुरुमा खेल्नु क्या नि
काटेर भन्नु।
लगायत हाम्रो टोलीहरू चाहिँ कोही पछि टिकटक बनाउँदै लास्टको सोल्टी, त्यसपछि भान्जा दाई यता सोल्टीहरू।
लास्टको त्यत्न हुनुहुन्छ
ल
माथि त्यो अगाडि जाने के हो के त्यत्न पुगेको।
एकजना माथि
आमामा अप्ठ्यारो है। ओ यहाँ त जुत्ता छोराएर आउनुपर्छ कि यार।
यहाँबाट हेर्ने, यहाँबाट जाँदा चाहिँ यस्तो होसियार त्यो गरेर जानुपर्ने हुन्छ। ल
एक मिस्टेक गेम फिनिस।
बाबा वान मिस्टेक गेम फिनिस।
यहाँ चाहिँ यस्तो खतरा छ यार, कति वर्षदेखि जमेर बसेको हिउँहरू होइन,
आगो लागेर रहेछ अनि त्यही पनि अब
कुन पापीले आगो लगाएर यहाँ बर्बाद बनाएछ।
घुम्न आउने छ यस्तो गरेको।
यहाँ कसै पनि कोही पनि आएर त्यस्तो जथाभावी चाहिँ त्यो नगर्नु होला, आगो सागो। ल हाम्रो भान्जा चाहिँ थकिट्टो एकदमै।
थकित हुनुहुन्छ उहाँ चाहिँ, लास्टै भयो म भन्नु।
सोल्टी डुगरम है,
नदोरा नतिर आरामसँग आउने, जुत्ता लड्किने रहेछ मेरो त।
तर
यहाँ चाहिँ
भान्सा किन काम्नु भयो?
हजुर, यो खान बाहिर होइन कि यो जारल काम
हो र, जारल त होइन होला, खान नपाएर होला।
हेत्तेरिके चिसो छ यहाँ, बरफ परिरहेछ।
यी हिउँहरू परिरहेछ होइन।
तरुण लिएर आउनुपर्छ नि भन्नु।
तरुणले नि यहाँ काम छैन कि यहाँ उठ्दैन।
ल भयो,
सो गाइज, मैले चाहिँ कोठेभिरतिर यो फुल चाहिँ केटीलाई दिन भनेर लिएको थिएँ, तर कोही केटी नै भेटेन। अब यो फुललाई मैले फालिदिन्छु।
फाल्ने होइन कि किन फाले यस्तो हाल्ने यार, यस्ता पागल छ मान्छे।
ए
ल भयो खिच्न।
त्यो ओइलेको केही हुन्न के होइन।
हो।
सो अहिले चाहिँ हामी कोठेभिरको नजिक नजिक आइसकेको छौँ। कोही गइसके माथि टपको अलि मुनि मुनि आइसकेको छौँ।
टपको नजिक
कोही जाँदैछन्, कोही गइसके, पछि आउँदै हुन्छ दुई चारजना। अब जाँदैछौँ, उहीँ गएर भेटौँला।
चिसो चाहिँ लास्टै हो फेरि।
चिसो र हिउँ चाहिँ लास्टै छ। त्यहाँ आउँदा चाहिँ बल्ल बल्ल यस्तो छोप्दै छोप्दै आएको, यस्तो परेर के पुरै छ।
बामी सरले हिउँहरू परेर तुषार परेर बर्बाद।
जुत्ताहरू चिप्लेर, जुत्ता चिप्लिन पर्छ नि। अब म त बादमा देखाएको छैन।
माथि तेत्न पुग्नु भएको छ। ल
ओइ बिस्तारै बिस्तारै बाटो हेर्नु रुख रुख रुख। ल है, फाइनली धेरै मेहनत कष्टपछि चाहिँ कोठेभिर आउन सफल भइयो गाइज। अनि जो कोही चाहिँ यहाँ आउन सक्दैन, मुटु कमजोर छ भने चाहिँ नआउनु होला कसै पनि। यदि मुटु चाहिँ दरियो छ भने चाहिँ आउनु होला, जो कोही आउन सक्दैन।
एक मिस्टेक
एक मिस्टेक यहाँबाट चाहिँ हिउँहरू परेको छ, यस्तो लर्किन्छ नि यो हिउँहरू।
गेम फिनिस हाम्रो।
यहाँ आउँदा चाहिँ यहाँबाट लर्क्यो भने अब खै मान्छे बाँच्ने चान्स चाहिँ छैन। त्यही भएर उहाँ दुईजना चाहिँ लास्टै पछि आउनुभयो।
कसको यहाँ जुत्ताको गोटी बसेको
मैले हो मेरो यता हेर्नु, म आउन नसकेर। ल
साह्रै थाकियो।
फाइनली सुनाइ आयो।
ल गाइज, फाइनली हामी चाहिँ टपमा आइपुग्यौँ होइन। यहाँ चाहिँ म झन्डै गएन कि, जुत्ताहरू लर्केर खाली खुत्तै आइयो। त्यसपछि ल यता
यहाँ चाहिँ अब त्यो गर्नुपर्छ, गर्नुपर्छ दर्शन गर, लु दर्शन। अलि पर नि, अलि पर नि,
दर्शन अलि पर छ है।
त्यसले पनि दर्शन गर।
ए मामा,
पैसा छ भने यो गर्नु त।
अब एउटा राम्रो भिडियो बनाइदिनु पर्यो ल।
ल बनाउनु पऱ्यो। तपाईँको मोबाइल कहाँ छ?
ल यहीँ हो त्यो चाहिँ लास्ट अब टप भनेको। यहाँ चाहिँ झन्डा छ, झन्डामा पनि त्यो लगाइछ के अरे।
यहाँ चाहिँ अब दुनियाँको देखिन्छ, माथिल्लो ट्याक्क देखिरहेको।
सफल भयो
त्यसपछि
यात्रा सफल, हाम्रो आजको यात्रा सफल भयो गाइज।
सफल भयो।
यात्रा सफल भयो। पुरा यहाँबाट देख्न सक्नुहुन्छ भ्यूहरू।
खुचरा छ त छ।
5-10 रुपियाँ छ नि लेटो, मसँग पनि छैन, यहाँ चढाउनु पर्यो यत्रो आयो।
मागेर चराएको
हिमालहरू देख्न सकिन्छ गाइस, धेरै नजिक देखिन्छ।
10-20
खै सातम
दिदीले 10 रुपियाँ हाल्ने तोरिन्छ होला के,
यही मात्र हो के।
तोरिन्छ क्या 20 रुपियाँ। त्यसो भए
उहाँलाई दिनुभयो।
यही सुनि
नै उहाँलाई त उहाँ जति आफ्नो
30 रुपियाँ भयो। ल
मामा छैन
सागर दिएन
त्यो 10 रुपियाँ छ मलाई।
केही छ नि
एउटा चाहिँ पैसा झिक्नु लाग्यो, पैसा चढाउ छ नि 10-20 रुपियाँ।
चढाइसकेको मैले त।
20 रुपियाँ हालिदिनु केही।
हामी आएको चाँडै कति चाँडै आएर चढाएर सबै गरी खान्छ।
के भन्ने हो गाई, कठिन यात्रीमा आइयो होइन।
खै यताले मोबाइलमा भिडियो बनाइ।
लौ न यताबाट गराइदिन्छु।
ल अलि यता।
निस्क्यो, उहाँले गराइदिन्छ भिडियो।
अँ ल बनाउँ त।
दिनु, म गरिदिन्छु।
हे भगवान्, सोचेको आँटेको सबै कुराहरू पुरा गरिदिनु होला, के भन्नु
ढोकर बसेर
बसेर दर्शन गर नि त अनि। ल दाइको
साना काट्नेलाई
चिल्लाएर भरबाट।
दाइ जस्तै गर्नु पऱ्यो कि।
यहाँ चाहिँ एउटा मन्दिर हुनुपर्ने होइन,
सोल्टीले दर्शन गरेको?
नगर्ने बाचा
सोल्टी दर्शन गरेको?
मैले गरिसकेको।
ल ठिक छ, ठिक छ।
के बोल्नु नि त फेरि।
यताबाट पनि गराइदिने रे।
घाम भयो कि मलाई तपाईँको।
ल साथीभाइहरू, अब चाहिँ हाम्रो नास्ता हुन्छ है यतातिर। यो खाएको भिडियो चाहिँ म बनाउन्न, झैरान्छ।
नास्ता
त्यहाँ मेरो
अब
खानुपर्छ होइन,
क्याब होला, क्याब थियो त्यहाँ।
खान्छौँ, त्यसपछि चाहिँ यसो भिडियो फोटोसोटो खिच्छौँ, त्यसपछि हामी जान्छौँ।
धेरै काम गरेर आज
धेरै बसेन यहाँ होइन। यहाँ चाहिँ जाडो छ कि चिसो भएर खानु पनि यहाँ
होइन, यहाँ चाहिँ लास्टै जाडो छ।
नुन खान हुन्न रे सोल्टी,
नुन खानुहुन्छ
आफ्नै गाउँमा मान्छे मरेको बेला त बार्नु हुन्न रे अब, होइन?
म त त्यही हो।
साँच्चै हो,
ओके
हो कि साँच्चै भनेको रे।
मर्ने मरेर जान्छन् होइन।
नाति मुर्दा। अब यस्तो हो, यदि अग्लोमा आए पनि चिसोमा चिसै खानुपर्ने ल होइन, त्यही भएर चिसो चाहिँ खानै पर्छ।
हो, चिसोले चिसो काट्छ के, चिसोले चिसो काट्छ।
ल अब खाइन्छ, त्यसपछि अहिले कुरा गरौँ ल, हो किन? सेतै छ कि पुरै हिउँ परेर।
एक दुई शब्द जाओस् न त हामी।
अब चाहिँ हामी घर जाँदैछौँ।
घर जानुपर्ने हुन्छ होइन।
यहाँ तल हेर्नु त यस्तो बवाल छ।
हिउँ परिरहेको आफै पग्लिरहेको
ए यहाँ चाहिँ अहिले चाहिँ घाम लागेर पुरै हिउँहरू पग्लिसकेको छ। यहाँ हेर्ने,
हिउँहरू देख्न सक्नुहुन्छ होइन।
तर यहाँ चाहिँ आफ्नो ख्याल गर्नुपर्ने हुन्छ, जुत्ता लर्केर। यो मेन भनेको चाहिँ पारी है गाइस।
टप चाहिँ होइन।
सो मेन भनेको चाहिँ पारी हो। पारी झन्डाहरूले छौँ हामी चाहिँ फोटो खिच्ने चलिरह, त्यही भएर हाम्रो पालो चाहिँ लास्टमा हो।
अब हामी पनि
ल गाइस, अब चाहिँ हामी जान लाग्यो।
तपाईँले यो चस्मा नलाउनु, चस्मा लगाएर त
अब अन्तिममा चाहिँ ढोक्सो गरेर जानुपर्ने हुन्छ।
ल है सबैजना जान लाग्यो अब।
सबजना
एकदम अब यात्रा एकदम सफल भयो है।
सबैले हेर्नु ल, एउटा पारी हेर्नु।
ओहो एकचोटि ल कोठीभिरमा हुटिङ गर्नु पर्यो के।
गीत बजाउनु न अझ, गीत बजाउनु
आफै गिराएर के पोखरा।
Bye bye Kothibhir,
Bye bye
Bye bye Kothibhir, अब नेक्स्ट टाइम।
जाडो चाहिँ लास्टै खाइयो। ल ल सबै है, हामी चाहिँ अब लाग्नु लाग्यो।
जाडो चाहिँ लास्टै खायो है।
ल
ल चल्दिउँ अब।
ल
त्यो गर्नु न, लगाउनु न,
हिँड्ने बेला चाहिँ चस्मा नलाउनु, यो बाटो ओह्रालो छ पुरा उँधो
अलिक बेरेक लाइन नि बरबाट।
म त बिचमा हिँड्छु साथी
बाटो
कुन झोला
हो।
उठ्यो भने बाटो अर्को देखिन्छ।
गर्ने हो साल? कुन झोला? ल ल बाई बाई, अब अर्कोचोटि बाँच्यो भने म आउँछु यहाँ।
बाबा केटा होइन भाइ,
अब चाहिँ हामी बाई बाई गर्दै गइपुग्यौँ।
बाटो लाग्यो
ल लाग्यो अब।
जानुपर्छ,
लाग्यो अब कोठीभिर स्याउलीबाङको यात्रा गर्दै
ल सोल्टीहरू जाऊँ। हिउँ पनि पग्लिसक्यो होइन,
हेर त्यस्तो
एकचोटि लर्केर हिउँ चाहिँ यस्तो बवाल परेको छ। पारी हिमाल पुरै त्यो के अरे बादलहरूले चाहिँ छेकिसक्यो। त्यसपछि यहाँ चाहिँ पुरै त्यो के अरे हिउँ परेको थियो सबै। ल आरामले जाऊँ है, आज नपुगे केही फरक पर्दैन हो कि सोल्टी?
भोलि पुग्ने बरु।
अँ भोलि पुग्ने।
आज बास बसेको हुन्छ स्याउलीबाङ।
ल त यो बाई बाई। कस्तो कठिन परिस्थिति छ है। ल म त
यो लौरो टेक्नुको फाइदा के हो? हिजो औँलीले तल फालेको नि
सोल्टी
यता यता।
म त भयो जान्न होला। मेरो यहाँ जुत्ता त त्यस्तै छ क्या, छोप्चौलो।
अर्को जुत्ता लगाएर
यहाँ यो जुत्ता लगाउँछु ल
आइज कि यसो टेक्दै आइज न त।
खाली त्यो निकालेर त खाली उठाइदिए
चप्पल लाउनु पर्ने, चप्पल
मोबाइल लिएर आइदैछु, भिडियो हान्दैछु है। ल ल हाम्रो टोलीहरू चाहिँ
यताबाट
अहिले यता यता आउनुहोस् कि, यता यता लोट्टो नि त फेरि उठेको गइन्छ, लोट्टिन यता अलि हल्का
आइसकेछन् है फर्केर।
यता आउने तरिकाले आउनु पऱ्यो के।
सहिन्छ।
यहाँ हिउँ किसिम छ घर
पुरा राम्रो छ है।
सेल्फी हान्ने भनेको र यस्तैमा
के बौला हो त यार, पागल त भएन
सोल्टी त्यो जुत्ता फाट्ला है, जुत्ता फाट्ला नि फाटेको भनेको न र यता गरिदिनुपट्टि हिउँमा खेल्नु, हिउँमा ल गुरुमाई ल सोल्टी ल म भिडियो गर्दैछु।
तिमीले सम्झाउँथ्यो यार। जुत्ता छोरा मोजा छोरा अनि आइज यहाँ तल केही हुन्न, यो आधा
ल नाच खाली खुट्टा जाडो भएको छैन,
जुत्ता लानुपर्छ के।
तर ऊ लगाउनुहोस् के,
जुत्ता लगाउनु पर्छ कि यो।
अलि फेरि यस्तो चिसो हुन्छ फेरि। पहिला मोजा नलाइकन फर्स्टै हाल के।
मामा ओ मामा,
हजुर ल आउनु आउनु भान्जा,
फोटो चाहिँ
फोटो नै हान्न पाउनुहुन्थ्यो र यति हान्ने भए हान्न होला हाम्रो क्यामेरा त खासै।
यता त टल्किन्छ होला माथि।
फोटो भिडियो हान्नु, फोटो हान्नु।
ए नानी हजुरको
मलाई दिनुहोस् क्या तपाईँको लट्ठी।
भिडियो हानिरहेको छु है।
उहाँले दिनुहोस् कि तपाईँको लोरो।
यत्रै हो, यत्रै गएर फुफु सागो।
ल भयो ल होइन।
तलतिर सेतो के हो त्यो प्रतीक्षालयमा गएपछि त्यहाँ हल्का ढुक्क हुन्छ क्या हाम्रो तल।
यहाँ पुरै
तल त्यो प्रतीक्षालय
तल चाहिँ प्रतीक्षालय छ बस्नको लागि।
त्यहाँ गयो भने ढुक्क हो बल्ल, नत्र
त्यहाँसम्म त्यहाँ गएपछि बल्ल अलि ढुक्क हुन्छ है गाई चाहिँ। अझै यहाँ लौरो थेक्दै
आउला र बर्बाद पारेछ नत्र यहाँ घाँसै घाँस
आयो त तलबाट लिन, धाग्न आयो त कुहिरोले, कुहिरो आयो तलबाट फलेजबाङबाट।
ढाक्न लाग्यो के अरे कोठीहरूलाई।
राम्रोसँग आउनु है।
यहाँ चाहिँ जुटा खेलहरू।
ओ त्यसले त्यो गोजीमा हात हालेर हिँड्यो क्या त्यसले? मोबाइल तल गोजीमा
मोबाइलको माया पो छ त्यसलाई यार, ज्यानको माया छैन तँलाई। त्यो मोबाइल गएर त किनिन्छ र यार, मान्छे गएपछि के गर्ने हौ।
गोजीमा हात नहाल, बिस्तारै हुन्न भने अगाडि हिँड्नेले
बाह्र अर्को जन्मन्छ कि
होइन भने त्यहाँ के अरे जुत्ता छोराएर हिँड्ने ल।
यहाँ चाहिँ यस्तो अप्ठ्यारो छ नि।
कहाँ हो?
ए झन्डै गएको के
बाटो लाइन लाइन हिँडौँ के, लाइन लाइन।
होइन के हो?
यो भटभटी हो क्या हो?
अघि लाइन लाइन बिस्तारै हिँडौँ के। ब्रेक लगाएको यो पो हुनुहुन्छ त यहाँ। यहाँ यति स्पिडमा गयो कुहिरोहरू हेर त, ए ढुसी लाग्यो।
कुहिरोहरू चाहिँ उँभो गयो है।
त्यो कहाँ तपाईँहरू घुम्नको कहाँको मान्छेहरू छैन दुबई त्यहाँ जान सक्नु गर्दै हुनुहुन्छ तपाईँले?
हाम्रै गाउँको।
यहाँ मेरो भाग्यरेखा कोरेको, भाग्यरेखा।
हो र? ओहो, लौरो पनि किसिम सिधा रहेछ मान्छे जस्तै यहाँ।
ल एउटा झ्याप्प लाएर एउटा फोटो हानिहालौँ त भान्जा।
यो झोलालाई के गर्नु हो यसरी? घाम भएर होला है। मलाई चाहिँ घाम भएर यसरी बस्नु एकछिन सुत्नुहोस् त।
अर्को नि फाल
अब म घर पनि जान्न होला होइन?
घर नि जान्न, यतै घुम्न आउने केटीलाई छोपेर बसाल्ने।
भाग्साल। ए के भयो भाइ, के भयो?
लास्टै थकाइ लाग्यो दाइ, म टपमा जान खोजेको, यहाँ जान नसकेर बसिरहेको छु।
बसिरहेको छु, त्यो बसेको हो तपाईँ?
सुतिरहेको छु भन्नु,
सुतेको
हो, एकदम राम्रो भन्नुभयो तपाईँले,
आराम गरेको ल भन्न न, एकछिन आराम गर्छु भन्नु सुत्के ल सुत ल
म एकछिन आराम गर्छु।
आराम हो।
जाम जाम भन्नुहुन्छ तपाईँले, म जान्न होला यार यतै सुत्छु भन्नु के फेरि भन्नु।
लौरो अलि त भल
ल
ए
माथि झन्डै जुत्ता हरायो।
मैले अघि नै भने होइन,
त्यो डल्ला यता दिनु त सोल्टी, ओ सोल्टी
ए भगवान्।
ए झन्डै जुत्ता हरायो।
डल्ला हेर्नु
ओहो
मोबाइल हेर मोबाइल।
ल ल भइसकेको छ कि
मैले अघि नै भने होइन।
यहाँ सोल्टीले चाहिँ यही पलभित्र बस्छु म, घर जान्न भन्नुहुन्छ कोठीहरू। जाउँ के सोल्टी यार, नगरौँ के, जाउँ के यार,
होइन होइन, म नजाने, म आज यतै बस्छु होला यार।
उरो
घर जाउँ के यार,
घर जानै मन छैन कि यार, तरुनी
मन्टे पर्नु के। ल
पर्ने
भेट्ने बेला यार दुईजना यतै बस्छु नजाने कि यार, नजाने।
फटाउ मुङ्गे रहेछ यार तपाईँ त यार।
अहिले चाहिँ घाम पनि गइसक्यो। हामी चाहिँ ठ्याक्क हामी आउँदा चाहिँ मौसमले साथ दियो होइन। त्यसपछि अहिले चाहिँ माथि टपमा जुन जानुपर्ने ठाउँ छ नि त्यहाँ चाहिँ कुहिरो गइसक्यो। त्यही भएर तपाईँहरू भ्यू फोटो सोटो भ्यू यता दिउँ न, मैले देखेँ।
देख्न सक्नुहुन्छ ल माथि पुरै कुहिरो लागिसकेको छ ल।
भ्यू फोटो सोटो खिच्नु छ भने अलि चाँडै आउनु होला, बिहान नै उठेर सक्दो बिहानै 6 बजीतिर यहाँ आइपुग्नु होला।
अँध्यारो छ यतै 6-7 बजे।
कसै पनि यदि आउने तराईमा हुनुहुन्छ भने, नत्र भने अलि ढिला भयो भने चाहिँ अब देख्न पाउनुहुन्न। त्यही हो।
उता भाइ देख्न सक्नुहुन्छ होइन, त्यो भिर के भन्छ कोठेभिरको के भन्छ कुम भन्छ के भन्छ त्योमा कुहिरो लाग्छ।
त्यहाँ तल देखाइदिनु, तल देखाइदिनु सोल्टी।
उहाँ त रसोलती राजाहरू हुनुहुन्छ होइन, यता फेरि दाई अनि भान्जा सबै हुनुहुन्छ। अब जानले रेडी झोला सोला प्याक गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ तक्लाएर यता बसिरहेछौँ है, हामी चाहिँ तक्लाएर यता बसिरहेछौँ है।
म पनि अलि हात तन्का फेरि।
के भन्न चाहन्छु भने आज चाहिँ रमाइलो भयो बहुत, एकदम बवाल भयो, खुसी लागेको छ। जे होस् हामी चाहिँ चाँडै आयौँ, मौसमले साथ दियो भनौँ, बिहानै कति 7 बजीतिर आइसकेको थियौँ होइन।